हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि अर्को नयाँ भिडियोमा। सदस्य गरेर आज पनि नयाँ खानेका परिकार लिएर उपस्थित भइसकेको छु। आज हामीसँग के छ भनेर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला। आज हामीसँग बङ्गुरको मासुको चाइनिज स्टाइलमा चिनी हालेर र म यहाँ देखाउन सक्छु यस्तो तरिकाले बनाउँदैछु है। ल हेर्नुहोस्, यो हरियो प्याज होइन, अदुवा अनि यो चाहिँ लसुन यसरी सिँगै राखेर यसलाई पहिला बोइल गर्ने। अनि यहाँ चाहिँ हल्का यसरी गरम मसलाहरू पनि हाल्छौँ होइन। यसरी ल्याइदिनु, यो बडे इलायची यो पनि यसरी हालेर एकछिन यसलाई अब थोरै नुन दिने। त्यसपछि अगाडि ल साथीहरू, अब यो चाहिँ लगभग लगभग भइसकेको छ होइन, बोइल भइसकेको छ। ल हेर्नुहोस्, यसरी पाकिरहेको छ होइन। यो यसरी छान्नु, तल खस्नु हुन्न है साथीहरू पिस। अब हामीले सबै कुरा तयार गरेका छौँ। अब चाहिँ हामीले पकाउने प्रोसेसतिर जान्छौँ है त। सबभन्दा पहिले चाहिँ तेल राख्ने यहाँ। यसरी चिनी हाल्ने है। चिनीले यसमा अब ल अब यो यस्तो भइसकेपछि यस्तो गर्ने, अनि त्यसपछि लसुन पुऱ्याउने होइन। मैले चाहिँ हल्का लसुन पुऱ्याएर मनपर्छ, त्यो भएर मैले लसुन पुऱ्याइदिएँ। अनि यसलाई हालिदिइहाल्ने यसरी, अनि यसरी चलाउने। ल हेर्नु, कलर हेर्नु न कस्तो आइसक्यो। ल हेर्नु, ल कलर हेर्नुहोस्, यो हो क्या यसको तरिका। हेर्नुहोस् साथीहरू, अझै हेर्दै जानुहोस्, पाक्दै जान्छ। ल अनि त्यसपछि काटेर राखेका अदुवाहरू हाल्ने यसरी होइन है। अनि त्यसपछि यो हरियो प्याज यसरी हाल्ने, अनि त्यसपछि सुकेको खुर्सानी होइन, अनि त्यसपछि नुन, स्वादअनुसार नुन हाल्ने, अनि त्यसपछि यसरी चलाइदिने। हेर्दै जानुहोस् अब कस्तो हुन्छ यसको स्वरूप।
हेर्दै जानु साइज हेर्नु न।
सोया सस अनि त्यसपछि यसलाई यसरी चलाइदिने। अब यसको नाम चाहिँ होङसिङ हो कि के भन्छ होइन। अब मैले यसमा चाहिँ थोरै यो गरम मसला है,
डाँडो सुँघ्नु मजा आउँछ। सुँघ्नु।
ल क्या। अब हामीले यसलाई पानी हालेर मजाले एकछिन ग्रेभी बनाउने हो, त्यही भएर एकछिन मजाले पानी हालेर यसलाई पाक्न दिन्छौँ। ल साथीहरू, यसलाई अब ल त साथीहरू, आजको हाम्रो यो चाइनिज स्टाइलमा बङ्गुरको मासु बनिसकेको छ र तयार पनि भइसकेको छ होइन। कसरी बन्यो के गर्यो भन्ने कुरो चाहिँ देखिसक्नु भएको छ। र यदि यो च्यानल तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, कमेन्ट गर्न पनि नबिर्सिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला भन्दै आज हामी चाहिँ तिनजना यहाँ, यो यिनी चाहिँ भाइ, उनी चाहिँ हाम्रो भान्जा अब च्यालेन्ज गरौँ है, होइन च्यालेन्ज जस्तो गर्न लागेको छौँ।
ल
ल अब सुरु गरौँ है त।
सुरु गरौँ।
ल पहिला दाल हालौँ थोरै, ल तिमीलाई, त्यसपछि भान्जालाई।
हाल्नुहोस्।
ल पहिला चाहिँ यो फर्स्ट बाइट चाहिँ
कुछ है बेहतरीन,
वाह, वास्तवमै मिठो हुँदो रहेछ क्या होइन।
बहुत मिठो,
चिनी हालेको के मिठो होला र भन्दै यिनीहरूले भनेको थिए। कस्तो लाग्यो?
मिठो छ, टेस्टी।
मिठो त। यो अदुवाको र उसो लसुनको प्लेट जस्तो बनाउनु रहेछ।
ल सुरु गरौँ है त।
गुलियो गुलियो मिठो हुने रहेछ।
हामीले चाहिँ भातसित खायौँ।
नमताउने रहेछ नि यस्तो बनायो भने। नमताउने रहेछ क्या,
के
नमताउने रहेछ क्या।
त मिठ्याउन भन्नेको होइन, यसले नमिठ्याउँदो रहेछ नि होइन, यसरी खायो हो।
बोसोको सब पगाल्ने रहेछ क्या, पगाले खाएको र
अरे चाइनिजले बनाएको चिज हो यार, दिमागवालाले होइन, नत्र नि यत्तिकै खाने नि त हामीलाई उ गरिहाल्थ्यो क्या, दुइटा पिस खाएपछि मचिहाल्थ्यो क्या।
दुईवटा पिसमा मिठाइहाल्छ है।
जाऊ उता जाऊ उता नकर। फर्स्ट टाइम यो चिज बनाएर खाएको छौँ,
कस्तो हुन्छ भन्ने थियो।
तपाईँ भाइहरूसँग, भान्जासँग, साथीहरूसँग सेयर गरेर। ल त साथीहरू, आजको यो तपाईँलाई आइटम कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.